तिर ध्यान आकर्षित गरिदिनु अनुमति माग्दै आदरणीय हाम्रो मेयर साहब, उहाँको नाम पुकार्नै पर्छ, किन उहाँले नगरेको भए आज हामी यो ठाउँमा यसरी मिडियामा उभिनु सक्दैनथ्यौँ होला, हामीलाई देश विदेशले देख्दैन थियो होला, चिन्दैन थियो होला।
सक्नुहुन्छ भने आफ्नो परिवार आमा बाउ अब कतिको खसिसकेको हुन्छ नि होइन, एउटा दुईवटा जति दिनु सक्नुहुन्छ त्यसरी दिनु। हामीले अस्ति भने दुईवटासम्म पनि दियो होइन, एउटा दुईवटा यताउता त धेरैले नै दियो। अनि 500सम्म चाहिँ 67 घरमा 2,18,922 रुपियाँ बराबरको 33वटा अनि किनिदिएको 3 दिन लाएर भनौँ एक एक भनेर।
उहाँलाई हामी एकदम आदरपूर्वक नाम लिनै पर्छ र सेवारो भन्नै पर्छ। सेवारो ठाकुर परिवारमा
अनि किनभने सबै एउटै लेभलको छैन नि त मान्छे।
यहाँ उपस्थित हाम्रा आज सुम्निमा पारोहाङको लागि सहयोग गर्नुहुने र कोका टूको पाइपको लागि सहयोग गर्नुहुने र अन्य हाम्रा स्वतन्त्र श्रमदान गर्न आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, भाना भान्जा, कुल कुटुम्ब, नाता गोता, कोही भाना कोही सम्झी सम्झँदैन, कोही के पर्छौँ होला, र सबैलाई मेरो तर्फबाट आदरपूर्वक फेरि पनि म सेवारो भन्न चाहन्छु।
त्यो अब यहाँ यत्रो बिल्डिङ हुनेले पनि 1000 अनि त्यो सानो गाह्रो। अहिले नाम आएपछि
सेवारो, सेवारो, सेवारो। र अहिले यो सुम्निमा पारोहाङको के अरे प्रतिमाको लागि आउनु भएको छ। उहाँको नाम हो मित्र सावा, उहाँको श्रीमतीको नाम रोमा सावा देवाङ र आमा गङ्गामाया खजुम सावा र छोरा रोमिन सावा, छोरी रोमिसा सावाबाट स्वर्गीय बुद्ध प्रसाद सावाको स्मृतिमा तपाईँको 1,11,111 रुपियाँ चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ सुम्निमा पारोहाङ बनाउनको लागि। उहाँहरूको ठेगाना छ धरान 16 गणेश मन चोक र हाल युकेबाट, हाल युके अल्डरसटमा, र यो चाहिँ उहाँले अल्डरसटमा पहिले धरान समाज युकेबाट प्रतिबद्धता गर्नुभएको रहेछ।
अन गरेर सकेन।
उहाँलाई धेरै धेरै मेरो सेवारो भन्न म चाहन्छु, सेवारो, सेवारो। र म यो अहिले चाहिँ के अरे रसिद उहाँलाई दिनेछु।
खै अब हिजो चुनाव सकियो होइन, हिजो कसले दिनु
र
भयो मजदुर र विद्यार्थी चाहिँ एउटा हुनुपर्छ।
यो कोका खोला
यसमा यो डल्लै किसिमले बनाएपछि त्यस्तो
अनि उहाँ मार्फत आउनु भएको छ सुशीला सावा चेम्जोङ, उहाँले चाहिँ यहाँ ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै ताली दिएर स्वागत गरिदिउँ त हजुर, धन्यवाद। र यसै गरी अब हाम्रो कोका खोला हजुर यो
यो चाहिँ सकियो, सकियो।
के अरे कोका खोलाको दोस्रोको लागि पाइप किन्नको लागि सहयोग आउने दाताहरूको लागि हाम्रो दिनेशजीले र यो हाम्रो कुबिर्ता चोक टोली विकास समितिले पनि यहाँ आज लिएर आएको छ। जोरदार ताली गर्दै उहाँलाई वाचन गर्न चाहन्छु।
धन्यवाद आदरणीय दाजु दत्त दाजु। म आज त्यहाँ बहिनीको चाहिँ यो सुशीला बहिनी सानो बहिनीको चाहिँ नानीहरूको स्कुल जानुपर्ने भएर फोन आएको आएकै देखेर हजुरहरूको कोहीको नम्बर मैले काटेँ, अगाडि म उहाँको भन्न लागिरहेको छु, त्यसमा धेरै धेरै क्षमा माग्न चाहन्छु। म सरासरी अगाडि बढेँ। उहाँ चाहिँ धरान 16बाट सुशीला सावा लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बाबाको नाममा, स्वर्गीय बाबा बुद्ध प्रसाद लिम्बूको नाममा हामीलाई पाइप किन्नको लागि 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र चाहिँ हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो बहिनीलाई दिन चाहेँ, उहाँलाई चाहिँ यो दिन चाहेँ। दाजु 50,000। हजुर। त्यसै गरी म अगाडि बढ्न लागेँ। धरानका देशप्रेमी श्रम अभियान, धरानबाट देशप्रेमी श्रम अभियानका प्रमुख हाम्रो श्री प्रेम कुमार श्रेष्ठज्यू हुनुहुन्छ। उहाँको अगुवाईमा हामीलाई योभन्दा पहिला 2 लाख प्लस उहाँले चाहिँ हामीलाई पाइप कोका भाग 2 को लागि पाइप किन्न सहयोग गरिसक्नु भएको छ। उहाँले फेरि आज फेरि 99,520 को सहयोग गर्नुहुँदैछ। उहाँले हामीलाई जहिले पनि के अरे विभिन्न पाइप बोक्न, ढुङ्गा बोक्न, विभिन्न हाम्रो धरानको क्याम्पिङहरूमा उहाँले सहयोग गरिरहनु भएको छ र हामी श्रम गर्दा श्रमदाताको अगुवाईमा हिँड्ने काम गरिरहनु भएको छ प्रेमजीले। र उहाँले हामीलाई अब करिब 3,70,000 जस्तो भयो होला, मैले टोटल गरेर भन्नुपर्छ, हाम्रो प्रेमजीले उठाएर दिनुभएको। उहाँलाई मेयरज्यूको तर्फबाट र हामी टिम सबै, उहाँ पनि हाम्रै टिम हो र हाम्रो टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूको नामहरू चाहिँ हाम्रो प्रेमजीले वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यतै आउनु त।
यहाँ आउनुहोस् त प्रेमजी।
नमस्कार सम्पूर्णमा र विशेष गरी मेयर साहबलाई धेरै धन्यवाद। यो मेयर हर्कसाम्पाङ कोकाहा खानेपानी भाग दुई ल्याउनको लागि चाहिँ यो हामीले चलाएको अभियान देश प्रेमी श्रमदाता श्रम अभियान भनेर चलाइरहेको छौँ। यो मैले मात्र चलाएको अभियान होइन, यो हामीले चलाएको अभियान यहाँ यसरी देख्न सक्नुहुन्छ। र हामीले चलाएको अभियान र विशेष गरी अब हामीले चाहिँ कुर्बिता टोल विकास संस्थालाई चाहिँ धन्यवाद दिनुपर्छ। कुर्बिता टोल विकास संस्थाले धेरै सहयोग गर्नुभएको छ र मैले केही भन्नुभन्दा अगाडि कुर्बिता टोल विकास संस्थाबाट अध्यक्षता गरेर आउनुभएको अध्यक्षज्यूले चाहिँ अथवा पदाधिकारीज्यूले चाहिँ कुर्बिता चोकमा चाहिँ कति टोल विकास संस्थामा चाहिँ कति रकम सङ्कलन भयो र को कसले दिनुभयो भनेर वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोकाहा खानेपानी भाग टूको पाइप खरिदका लागि आर्थिक सहयोग गर्नुहुने कुबिर्ता चोक टोल विकास संस्थाका सदस्यज्यूहरूको नामहरू हामी वाचन गर्न जाँदैछौँ। सर्वप्रथम नामहरूमा श्री कर्णबहादुर नेवाङ राईज्यू 2000, युगमाया राई 1000, अमेरिका सुनुवार राई 1000, नवराज लिम्बू 1000, दिनेश राई 1055, दिपेन्द्र राई 500, शिव विनोद राई 500, लक्ष्मी भुजेल 1000, समीक्षा शेर्पा 1000, केशव कुमार राई 2000, प्रेम कुमार राई 505, रञ्जित रसैली 500, रामराज राई 505, गोपाल रामधन 500, अनिल घिमिरे 500, धनमाया लिम्बू 7000, दिमाल रोका 510, नल नारायण राई 2100, टिका राई 510, लक्ष्मी कार्की 510, विक्रम दर्नल 500, कमन सिंह राई 1000 रुपियाँ, विक्रम तामाङ 300, सरस्वती विका 800, मनकुमारी सुवाइल 1020, पदम कुमारी राई 500, अनिता राई 500, लक्ष्मी राई 500, दुर्गा प्रसाद राई 500, भीम प्रसाद राई 2050, रूपा राई 400, कुमारी राई 2025, सञ्जय सजन विश्वकर्मा 505, गोपाल केलेङ 200, बुद्ध लिम्बू 500, मुना श्रेष्ठ 200, अरुणा रसाइली 500, बादल राई 140, लुना राई 500, गोपाल लिम्बू 500, पुष्प श्रेष्ठ 1000, जयराम राई 1050, अमेरिका लगुन 500, राजु लगुन 500, पर्क गजमेर 500, मन्दिर लिम्बू 500, उमेश राई 200, अनुरा राई 500, रुद्र राई 500, बुद्धिमान राई 1005, कालुराम राईज्यू 7000, लक्ष्मण परियार 300, किसन राई 1000, देवकुमार राई 3400 अरे 5000 गरी जम्मा हामीले 56,890 रुपियाँ हामीले यो कुबिर्ता टोल विकास संस्थाबाट हामीले यो अभियानको लागि रकम सङ्कलन गरी हामीले पाइप खरिदको लागि कोका खानेपानी भाग टूको लागि खरिदको लागि हामीले पाइप किनेर यो रकम हामीले हस्तान्तरण गरि नै सकेका छौँ। पाइप हिजो नै हामी कम्पनीमा पुगेर यो सबै बिल हामीले जम्मा
बिलको रकम भनिदिनु सर।
हामीले बिलको रकम जम्मा हामीले 79,521 रुपियाँ 18 पैसा चाहिँ हामीले टोटल जम्मा खरिद प्लस हाम्रो प्रेम सर सँगसँगै हामीले गरेर खरिद गरेर बुझाइसकेका छौँ।
79,500।
यो बिललाई हामीले उहाँलाई हस्तान्तरण गर्छौँ। हामीले प्रेम सरलाई।
अहिले विशेष गरी कुर्बिता टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद। उहाँहरूको पहलमा चाहिँ हामीले कोका खानेपानीको लागि केही पाइप राहत होस् भनेर मेरो नेतृत्वमा चलिरहेको देश प्रेमी श्रमदाता श्रम अभियान मार्फत, तर यो मेरो मात्र नरहेर हाम्रो हो, यो हामी सबैले गर्ने हो। त्यसले गर्दाखेरि यो देश प्रेमी श्रमदाता श्रम अभियानको अर्धपार्टीबाट कुर्बिता टोल विकास संस्थाले 56,890 सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी यो देश प्रेमी श्रमदाता श्रम अभियान कोका खानेपानी भाग 2 मा सहयोग मार्फत सहयोग गर्नुहुने हिक्मत बहादुर तामाङ धरान 11 1005 र भालुमान राई दाजु हुनुहुन्छ धरान 11 सिमाना चोक 10,000, सरिता लिम्बू धरान 17 अम्बिका मार्ग 7005, छत्रबहादुर लिम्बू चौबिसे गाउँपालिका 8 धनकुटाबाट 7000। यो उहाँ चाहिँ मुना, हाम्रो मुना विक नानी मार्फत चाहिँ जोडिएको मुना नानीलाई पनि धेरै धेरै धन्यवाद। र लक्की राई धरान 11 संयुक्त टोल विकास संस्थाबाट 1000 र अघि नै मैले भने कुर्बिता टोल विकास संस्थाबाट 56,890 गरेर जम्मा टोटल 79,521 रुपियाँ हामीले पाइप खरिद हिजो गरिसकेका छौँ। 15वटा पाइप हामीले आज यहाँ मेरो हर्क साम्पाङ कोका खानेपानी भाग 2 अभियानलाई चाहिँ केही टेवा पुगोस् भनेर हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ। र यो बिल दाजु सबैजना भएर यो बिल चाहिँ एकपट्टि दाजु हजुरहरूतिर आइदिनु दाजु
यो
यहाँ आइदिनु, यहाँ आइदिनु,
लु यहाँनिर लु,
बोजूहरू सबैजना
यो तपाईँको हो, यो हाम्रो यो संयुक्तको हो,
हजुर लु
सबै संयुक्त रूपमा बिल लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
संयुक्तको, यो तपाईँको प्राइभेट हो।
प्राइभेट।
लु, हस् धन्यवाद हजुरलाई यो धन्यवाद।
र आउँदो दिनमा पनि तपाईँहरू सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा छ, किनभने हामीले धरानमा चाँडो पानी खानु पाउनु पर्यो। अहिले अब पहिलो वर्षको तुलनामा यसपालि त धेरै पानी खाँदैछौँ, तर अझ धेरै पानी पुगोस्, छिटो आओस्, सबैले खानु पाऊँ भन्ने अपेक्षाको साथ सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
पाइप लिएको 19,520 रुपियाँ तपाईँको 15वटा पाइप, 15 पिस पाइप, 15 पिस पाइप, 15 पिस पाइपको 19,520 है त।
यदि तपाईँहरू सिधै यहाँ ग्रिन टी आएर सहयोग गर्नु
यो चाहिँ मैले हजुर बुझाउनु कि मलाई होइन, तपाईँलाई।
के भयो?
सक्नुहुन्छ, यदि टाढो टाढोबाट हुनुहुन्छ र मसँग कनेक्सनमा हुनुहुन्छ भने म मार्फत पनि गर्न सक्नुहुन्छ। यो देश प्रेमी श्रमदाता श्रम अभियान यो चलिरहेको छ, यो हाम्रो अभियान हो, मेरो अभियान होइन, हाम्रो अभियान भएको कारणले तपाईँहरू सबैजनालाई र जो जतिजनाले सहयोग गर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। 10 औँला जोडेर नमस्कार भन्न चाहेँ।
म्यानुअलमा
हस्, धन्यवाद।
हस् धन्यवाद हाम्रो प्रेमजीलाई। हाम्रो प्रेमजीले हाम्रो चाहिँ नि यो हामीलाई सदा पाइप तान्न पनि, चाहिँ नि बोक्न पनि, सार्न पनि, फेरि पाइप किन्न पनि उहाँले सहयोग गरिरहनु भएको छ।
हेलो, कहाँ हुनुहुन्छ? म्यानुअलमा राख्नु न। हेलो, मेरो यसको भिडियो मोड हुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद मेरो ज्यूको तर्फबाट, हामी सम्पूर्ण टिमको तर्फबाट।
यसको भोइस चाहिँ अफ भयो नि।
त्यसै गरी धरान 11बाट श्री ध्यानबहादुर राई र पुतली माया राईज्यूकोबाट आफ्नो स्वर्गीय बाजे बज्यू आमा बाबाको सम्झनामा 50,000 ल्याउनु भएको छ। यो हाम्रो देवराज दाईले ल्याउनु भएको छ। उहाँले हामीलाई श्रममा सधैँ अगुवाईको रूपमा हामीलाई साथ दिइरहनु भएको छ।
उहाँले र यो जो हामीलाई सहयोग जुटाउनेमा पनि उहाँहरूले सहयोग दिइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यूको तर्फबाट, हामी सम्पूर्ण तर्फबाट भन्न चाहन्छु। र यो दाजु के हो हजुर, यो अब वाचन हजुरले गर्नु न, वाचन गर्नु त्यो भनिहाल्नु, त्यो तपाईँले यदि छोड्दै राख्नु होला।
म भिडियो बनाइदिन्छु।
दाजु हजुरले त वाचन गरिदिनु त यो हजुर
सकेकोले चाहिँ निक्लौँ, अब नयाँ आउनेलाई
यो हाम्रो झिकुम भाइ। अब
हजुर हजुर हस् दाजु,
नजान्नुहोस्, फेरि खाता साता लगाइदिनुहुन्छ।
हजुर
Thank you very much. हाम्रो जे होस् अहिले हाम्रो यो कोका 2 अभियानको डाइरेक्टर भनौँ हाम्रो दिनेश राईज्यूलाई अगुवाई, उहाँले धेरै धेरै धन्यवाद।
अगुवाई दाजु,
यो ब्यानर मेयर साहबले लास्टमा धन्यवाद दिनुहुन्छ, खाता लगाइदिनु।
उहाँले भनिसक्नुभयो। विशेष गरी हाम्रो उपस्थित मेयरहरू र हाम्रो सञ्चारकर्मीज्यूहरू अनि जति पनि श्रममा खटिनुहुने अभियन्ताज्यूहरू र दाजुभाइ दिदीबहिनीहरूमा म देवराज
यो सोनी हो त, सोनी घाँस भइसक्यो खै नि धुलो चाहिँ भएको भर्खर किनेको नयाँ, एक महिना त हुँदैछ लिएको, धुलोले चाहिँ यस्तो भएको क्या।
ठिक छ, केही छैन, राम्रो नि,
राईको सेवा दर्शन अभिवादन टक्र्याउँछु।
अस्ति होलीमा काठमाडौँ
राम्रो।
र यहाँ सहयोग आएको छ।
तपाईँहरू पनि अगाडि
हिजो म उतातिर फायर लेनतिर गएको थियो,
हामीले लिएको होइन रे, त्यो अर्कै हो नि,
अहिले पहिलेसम्म
उहाँ मेरो छिमेकी हुनुहुन्छ यहाँ धरान 11 न्यु रोड लाइन हो र पहाड चाहिँ हाम्रो एउटै अब गाउँ पर्छ, गाउँले ओखलढुङ्गा जिल्ला।
हामीले ल्याएको छ घरमै, त्यो अलिक ठुलो छ नि त, त्यहाँ सानो छोटे यहाँ हामीले लिएको त घरमै छ नि।
अब मैले तपाईँहरूलाई मेरो परिचय दिनु पर्दाखेरि म देवराज राई, एक्स ब्रिटिस आर्मी।
यहाँ एकैछिन।
मेरो जन्मथलो चाहिँ ओखलढुङ्गा जिल्ला मानेभान्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 मोलीमा हो। र म ब्रिटिस आर्मीमा 2036 सालमा भर्ती भएँ यही धरान क्याम्पबाट। त्यसपछि म 15 वर्षपछि रिटायर भएँ। त्यसपछि फेरि आफ्नो छोराछोरीलाई पढाउनुको लागि म बाहिरै गएँ। टोटल्ली अहिले हिसाब गर्दाखेरि 44 वर्ष भयो मैले बाहिर बिताएको। र यो सालदेखि चाहिँ मैले उताको काम पनि सबै स्थगित गरेर यो जुन धरानको हाम्रो मेयरज्यूको जुन परिकल्पना यो श्रम अभियान, यसलाई म सहयोग गर्नको लागि आएको हो। र तपाईँहरूले केही अन्यथा नसम्झाउनु होला, म कुनै पद कुनै राजनीति गर्नुको लागि आएको होइन। म यहाँ श्रम अभियानलाई चाहिँ सक्दो सहयोग गर्नु र टेवा पुर्याउनुको लागि आएको छु। त्यसले गर्दाखेरि अब यो जुन श्रम अभियान चलिरहेछ यसमा चाहिँ म के अनुरोध गर्छु भने जति पनि देश विदेशमा रहनुहुने सम्पूर्णलाई दाजुभाइ दिदीबहिनीहरूलाई जुन यो कोका 2 अभियानलाई चाँडोभन्दा चाँडो सफल पार्नको लागि तपाईँहरूले सक्दो सहयोग कमसेकम एउटा पाइप किन्ने सहयोग गरिदिनु होला। सायद सहयोग गर्नुहुन्छ भने चाँडै नै यो सफल हुन्छ 2 हप्तामा। त्यसको लागि म अनुरोध गर्दछु।
है।
र म यो अलिकति वाचन हाम्रो सहयोगदाता मेरो गाउँले यहाँ धरान न्यु रोड लाइन
ठिकै म बोलौँ।
सर हजुर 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 बोल्नु, बोल्नु, तपाईँ बोल्नु न, तपाईँ बोल्नु।
बोल्नुभयो सर
त्यसले गर्दाखेरि ल ठिकै छ। अब यो विवरणको काम त भइहाल्छ, उहाँले पनि होइन पर्ने मान्छे छेउमा के जति भन्ने पुरानो पुरानो हो, त्यो पुरानो खदामाला हिँड्नुपर्ने पुरानो हो, बिचमा बस्नुपर्ने पुरानो हो भन्दाखेरि खदै लिएर आएछ, पुरानै लिएर आएछ।
कमान ओ कमान, यो मेरो टाँसा त त्यहाँ।
एउटै लगाइदियो है, एउटै हो, एउटै हो, एउटै हो।
होइन तपाईँले लगाए जस्तो हुँदैन, हुँदैन।
यस्तो भनेको छु म यस्तै छु, अनौठो परिवर्तन त्यसै आउँछ, त्यसै परिवर्तन आउँछ, अनौठो हुनुपर्छ अनि मात्रै परिवर्तन आउँछ।
त्यो पनि हो।
यता आउनु त उता हेर्छु म, के अरे हाम्रो साथीहरूलाई अलिकति यता यता आउनु नि, यता यता आउनु हो।
त्यो ब्यानर देखिने बनाउनुहोस्।
त्यसरी मेरो यस्तो नपरेको अनुहार के देखाइराख्नु, उता देखाउनु पर्छ, यस्तै बोलेर मात्रै आउनु पर्यो। त्यो मात्र उहिलेको खालि राजा महाराजा रातो कार्पेट बडीगार्ड हुन्छ। कुबिर्ता चोक टोल विकास संस्थाबाट श्रम पनि गर्नुहुन्छ उहाँहरूले, सहयोग पनि लिएर आउनु। र ब्याड न्युज के छ? ब्याड न्युज त्यो देखाउनु त, ब्याड न्युज के छ भन्ने देखाउनु पऱ्यो ल। चिटिके पारेर कसरी चिटिके पारेर हाम्रो पाइपको होइन, यसरी आराले काटेछ है, के यसरी काटेछ। एकछिन न, एकछिन है, ए रमाइलो छ है। यो 3-4 ठाउँ आराले काटेछ अनि अहिले पानीको सर्टेज भइराखेको छ होइन। किन पानीको सर्टेज भयो भनेको त हाम्रो त्यो कोका 1को पानीको पाइप काटेछ कर्णालीमा 4-5 ठाउँ आराले काटेछ। हेर्नु
र सक्दो सहयोग यो अभियानलाई गर्नु पाएको छु। त्यसैले गर्दाखेरि फेरि पनि म मुरी मुरीको धन्यवाद दिँदै मेरो यो भनाइ। अनि यति नै म अन्त गर्छु। अब भन्ने कुरा सबै भनिसक्नु भएको छ, त्यति मात्र हो। धन्यवाद, नमस्कार।
धन्यवाद दाजु, देवराज दाजुले। अब केही प्रेमजीको छुटेको छ त्यो बताइदिनु होला।
फेरि पनि यहीँ जोड्न चाहेँ हाम्रो दाताज्यूहरूले दिनुभएको सहयोगको नामावली। हाम्रो चन्द्रकला राई बोजू हुनुहुन्छ, उहाँ अलि यता आइदिनुहोस् न बोजू। बोजूले हामीलाई एउटा पाइप सहयोग गरिदिनु भएको छ, 6634 दिनुभएर उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो भालुमान राई हुनुहुन्थ्यो, अघि मैले वाचन गरिसकेँ, उहाँ चाहिँ हाम्रो सपना बहिनीको बुवा हुनुहुन्छ। उहाँलाई पनि मैले चिनाउन चाहेँ र सपना बहिनीले नै 10,000 पैसा ल्याएर दिनुभएको हो। र यसरी नै रिसोर्ट मार्ग ढल तथा एजिङ निर्माण समितिबाट चाहिँ दुईवटा पाइप भनेर 13,270 दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहेँ। यो देश प्रेमी श्रमदाता श्रम अभियानबाट जोडिनु भयो उहाँहरू सबैजनालाई। अघि यो चाहिँ मेरो ब्यागमा भएको कारणले गर्दा चाहिँ अघि छुटेको हुनाले माफी पनि म चाहन्छु भन्दै अब फेरि अरू दाताहरूको सहयोगको लागि दिनेश दाजुलाई मैले हस्तान्तरण गर्दछु समय।
हस्, धन्यवाद प्रेमजी। अब यसै गरी म सरासर सबैलाई हतार भएको छ, सबै हतारिसकेँ।
धन्यवाद।
धरान 15बाट मणिराज राईको अगुवाईमा धरान 15 मिलन टोलबाट हामीलाई हाम्रो भाइ हुनुहुन्छ मणिराज भाइ, उहाँले चाहिँ नि 1,57,260 रुपियाँ, 1,57,70 रुपियाँ, 1,57,270 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले योभन्दा अगाडि विभिन्न हाम्रो धरानको प्रोजेक्ट हुँदो विभिन्न हाम्रो विकासका क्रममा धेरै सहयोग गर्नुभएको छ। उहाँ युवाले हामीलाई धेरै साथ दिइरहनु भएको छ। उहाँलाई मेयरज्यूको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको केही वाचन गर्नको लागि मणिराज भाइलाई मैले अब यो समय दिएँ।
हुन्छ, हस् त, धन्यवाद।